गिरफ्तारी के लेखेको विषयमा भनेको छ सरकारले?
भनेपछि लेखेको भरमा होइन, अरू कुनै विषयमा।
अहिलेको गिरफ्तारी लेखेको विषयमा हो र? त्यस्तो गलत व्याख्या चाहिँ उचित हुँदैन। देशमा सबै कानुनका मातहतमा छन् भन्ने कुरा सबैले बुझ्नु र मान्नुपर्छ।
कैलाश सिरोहिया टाइपका 1700 त्यस्ता खालका मानिसहरूको नक्कली नागरिकता छ र त्यो नागरिकता प्रयोग गरेर नेपाली ब्याङ्कबाट उनीहरूले लोन लिएका छन्। हेर्दै जानुहोस् न डाक्टर साहब अब के हुन्छ भन्छन्। अनि त्यो दिन आयो भने के हुन्छ?
यसमा धेरै जस्तो युएन क्राई हुन्छ नि, त्यो भइराखेको छ। त्यो त्यस्तो गर्नुपर्ने जस्तो विषय लाग्दैन मलाई। त्यसमा विवादका विषय हुन सक्दछन्, तर उनलाई कुनै जन्मकैद गर्न खोज्या होइन, उनको कुनै यो सञ्चारमाथिको हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ या मिडिया हाउसको प्रमुखमाथि बेग्लै मुद्दा छ। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला। यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देख्यो भने अनि कोही समाउँदाखेरि, मन्त्री समाउँदा, प्रधानमन्त्री समाउँदा, अनेक हुँदाखेरि हल्लिन, कराउन, दुनियाँ गर्न नपर्ने। डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त? एकजना मिडिया हाउसका मान्छे गिरफ्तार भए सही हो कि गलत हो त्यो म त्यता जान चाहन्न। टाइमिङ ठिक भयो कि भएन त्यो बेग्लै कुरा होला, तर डेमोक्रेसी नै खतरामा परिहाल्यो त। अब के संसारका हकहरू खोसिएकै हुन् त? यस्तो मिसइन्टरप्रिटेसन, गलत व्याख्या उपयुक्त हुँदैन। जे यथार्थ हो नि त्यही गर्नु राम्रो हो।
छोरो पनि लगेर थुन्नुपर्छ भन्दैछन् मान्छे सामाजिक सञ्जालमा। कैलाश सिरोहियाको छोरो, यो बाउ त्यस्तो झन् छोरो किन त्यस्तो हुँदैन, अनुसन्धान गर्नुपर्छ।
अब हामीलाई समेत गाह्रो छ बोल्नको लागि। रवि लामिछानेले कान्तिपुरमाथिको साम्राज्यमाथि हात हालिरहेको बेला हान्नुपर्छ, यही बेला मौकै यही हो होइन। गोविन्द केसीलाई पब्लिकले घुचुकमा हान्छ भने हो कि होइन दुर्गा प्रसाईले?
त्यतातिर गइरहेछ।
के भयो त आज?
हो, हाने हाने नै आफै अनसन बसे आफै तोडे उनले।
अनि त्यति पनि नबुझ्नेले एमबिबिएस गरेको ठहर छ, त्यो नक्कली जस्तो लाग्छ मलाई अहिले आएर। त्यत्रो डाक्टर त्यति पनि बुझिँदैन।
नेपाली काङ्ग्रेसले सडकमा जाने निर्णय गरेको छ गृहमन्त्री विरुद्ध। यसले परिस्थितिलाई सही ठाउँमा ल्याउँछ त?
ऊ यही खाटो यहीँ नै हो, शेखर कोइराला आएर बस्नु भएको थियो यही चेयरमा। यो सजेसन मैले उहाँलाई गरेको थिएँ। अब आजभोलि फोनै उठाउन छोडिसक्नुभयो उहाँ। अब फेरि कैलाश सिरोहियाका पनि कैयौँ विषयमा प्रश्न उठेको छ। त्यो कन्फ्लिक्टले यो द्वन्द्व ल्यायो, यसको जिम्मेवारी त यिनीहरूले लिनुपर्छ। अनि बालेन शाहलाई नै प्रहार गरेर समाधान हुन्छ? अब हिजो राजा, अब हिजो भन्थे, अब त्यो राजा भन्ने पनि छैन, केही पनि छैन, फेरि कुरा सेम छ त, अनि किन यस्तो भएको त? त्यसो भने कसले खान्छ त अहिलेको प्रजातन्त्र चाहिँ? कैलाश सिरोहियाले गलत कागज बोकेको कुरा तथ्यसङ्गत हो भनेदेखि त्यो गलत छ, उनले त्यस्तो गलत कागज बोक्नु हुँदैन। ठिक छ, यो हान्नुपर्छ। राज्यले बाटो बिरायो भने केही पनि उपाय छैन, कुनै न कुनै दिन घैला फुट्छ। म त प्रधानमन्त्रीको भन्दा मेरो आफ्नो क्रेज बाती देख्छु यो देशमा त। यिनीहरूको कारणले आज यो च्याखे थाप्ने प्रवृत्ति हाबी भयो नि त।
प्रचण्डलाई पनि त फलामकै चिउरा हुन्छ होला नि त अब यो गठबन्धन सरकारले।
सक्यो होइन युक्रेन, कन्टिन्यू छ त त्यो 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 युक्रेनी जनताले गरेको कुरा हो र त्यो त्यस्तो हुन्छ बाहिरी शक्तिको चपेटामा परिसकेपछि।
सक्यो। कैलाश सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दियो।
प्रतिशोधपूर्ण नै ठान्छु। दण्डित हुनुपर्ने खतरा त रहि नै रहन्छ। कानुनी प्रक्रियामा जे हुन्छ त्यही नै हुन्छ। त्यो सन्दीप लामिछाने श्रीमतीसँग सुतेको प्रकरण पनि बलात्कार हुन्छ। कैलाश सिरोहियाले गलत कागज बोकेको कुरा तथ्यसङ्गत हो भनेदेखि त्यो गलत छ, उनले त्यस्तो गलत कागज बोक्नु हुँदैन। कैलाश सिरोहियाका पनि कैयौँ विषयमा प्रश्न उठेको छ, त्यो कन्फ्लिक्टले यो द्वन्द्व ल्यायो। ठिक छ, यो हान्नुपर्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दियो कैलाश सिरोहियालाई। उनको पक्राउदेखि गिरफ्तारीसम्म यो पूर्वाग्रह र प्रतिशोधपूर्ण छ भन्ने एकातिर बहस उठेको छ भने यो अदालतको प्रक्रिया हो, स्वाभाविक रूपमा यसलाई लिनुपर्छ भन्ने अर्को कुरा उठेको छ। अहिले अनुसन्धानका लागि हिरासतमा 3 दिन राखेर थप अनुसन्धान गर्ने भन्ने अदालतको आदेश छ। के भन्नुहुन्छ, यो गिरफ्तारीलाई तपाईँले कसरी लिनुहुन्छ?
अब मैले पनि प्रतिशोधपूर्ण नै ठान्छु। अब मुख्य कुरा चाहिँ हामीले आफैलाई चाहिँ कानुनी राज्यमा नियम कानुन सङ्गत अवस्थामा नै राख्नुपर्ने हो। तर मैले चाहिँ नक्कली सर्टिफिकेट लिएर हिँडेको छु भने कुनै पनि बेलामा कुनै पनि बेला त्यस बापत मैले दण्डित हुनुपर्ने खतरा त रहि नै रहन्छ। आज त्यही कुरा त्यहाँ भएको छ, तर घटना त प्रतिशोधपूर्ण नै हो, त्यसमा दुई मत छैन।
जस्तो उनीमाथि नागरिकताका जे प्रश्न उठे, प्रतिशोध हुँदा हुँदै पनि उनीमाथि नागरिकताको जुन प्रश्न उठेको छ, जस्तो ढड्डामा रेकर्ड छैन, उनका सबै दाजुभाइहरू अङ्गीकृत हुन्, उनले मात्रै वंशजको लिए आदि इत्यादि भनेर जे सञ्चार माध्यममा जति सामग्री आएको छ, यदि यो सत्य हो रहेछ भने यसलाई पनि प्रतिशोधको विषय बनाएर उन्मुक्ति उनले पाउने स्थिति रहन्छ र?
उन्मुक्ति चाहिँ अर्कै कुरा हो, त्यो त अब कानुनी प्रक्रियामा जे हुन्छ त्यही नै हुन्छ, होइन? अब हाम्रो रवि लामिछानेको पनि सहकारीमा यो सबै कान्तिपुरको फन्डा हो भनेको छ उनले, सबै कुनै पनि उनले मानेको छैन। अब के गरौँ त हामी?
यो फसाउनलाई प्रतिशोध राखेको भन्ने छ उनको।
अब हामी के गरौँ त यसमा त? त्यसकारण मैले हिजैदेखि विश्वासको सङ्कट भन्थेँ नि, हाम्रो देशमा विश्वासको सङ्कट छ, को मान्छे किन के गरिरहेछ भन्ने नै थाहा छैन र सबैजसो मान्छे मलाई लाग्छ फ्रडै होला, केही नभए पनि 50% त पक्कै होला। त्यो जन्जालमा पऱ्यौँ क्या अहिले हामी। अब स्वास्नीसँग सुत्यो वैवाहिक बलात्कार भनिदिन्छ, गर्लफ्रेन्डसँग हिँड्यो त्यो सन्दीप लामिछाने बनाइदिन्छ, गौशाला 26 बनाए, अनि कसले बनायो भन्दा गौशाला 26 भन्छ।
गौशाला 26 भइहाल्छ।
गर्लफ्रेन्डसँग हिँड्नु पनि भएन, स्वास्नीसँग सुत्नु पनि भएन, अब साथीसँग हिँड्यो कति बेला के गरिदिने हो त्यो पनि ठेगान भएन। त्यो अवस्थामा छौँ क्या हामी। लेनदेन सरसापट त गर्नै भएन, भनेपछि सहयोग पनि गर्नु नहुने, विवाह पनि गर्नु नहुने, नगरी पनि नहुने, लभ पनि गर्नु नहुने, त्यसबाट पनि फन्दामा परिने त्यो ठाउँमा छैन त अहिले हाम्रो परिवेश। किन भन्दा
संविधानले हो नि त, कानुनै त्यस्तो भयो भन्ने छ,
राज्य कमजोर, मतलब राज्य कमजोर भयो।
अनि यो कानुन पनि त्यस्तो छ त्रुटिपूर्ण भन्ने मान्छेहरू त्यसरी यता औँल्याइरहेछन् क्या। यो संविधान, यो कानुन जे बनाएका छन् यो देश नराख्ने खालको डिजाइन अन्तर्गत आएको हो भन्छन् नि त आलोचना गर्नेहरू। अब व्यवहार त्यस्तै छ। श्रीमती अघि भनिहाल्नुभयो डाक्टर साहबले,
त्यही छ नि त, त्यस्तो हुन्छ। वैवाहिक बलात्कार पनि हुन्छ, कहिले श्रीमतीसँग सुतेको प्रकरण पनि बलात्कार हुन्छ, त्यो त कसैले पनि भन्न सक्ने कुरा हो नि। तर त्यो हुँदो रहेछ, कसैले हालिदियो भने सकियो। अब कति बेला कसलाई रिस उठ्छ त भन्न सकिँदैन नि। रिस उठ्यो मानिलिउँ श्रीमतीलाई रिस उठ्यो, अब के गर्नु त? अब बलात्कार लागिहाल्छ।
वैवाहिक बलात्कारको मुद्दा लाग्यो,
अब त्यसले गर्दा यो जुन एउटा समग्र परिवेश आज देशमा उत्पन्न भइराखेको छ, यो परिवेशलाई चाहिँ लिडरसिपले मात्रै सुधार्न सक्छ। यसको स्रोत त लिडरसिप हो नि त। जस्तो अहिले नै पनि लिडरसिपले नै, राज्यले नै यस्तो गरिरहेछ। सिरोहिया आफै लिडरसिप हो, एउटा सेक्सनको लिडर सिरोहिया हो, अनि रवि लामिछाने अर्को लिडर हो, रवि लामिछाने सञ्चालन गर्ने महालिडर हो। त्यहाँबाट हामी कोपमा परेका छौँ नि त। अब हामीले चाहिँ अब मलाई चाहिँ बाटामा डाक्टर साहब यो ठिक हो कि गलत हो, अब ऊ रविको लाइनमा छ कि सिरोहियाको लाइनमा थाहा छैन। यो भन्यो भने ए तपाईँ त भन्छ, ऊ भन्यो भने ए भनिदिन्छ अर्को। यहाँ त विवेक पनि प्रयोग गर्न नपाइने भयो। किनभने अघि मैले भनिहालेँ सिरोहियाले गलत गरिरहेछ, तर यो सरकारको एक्सन प्रतिशोधपूर्ण हो, यही नै कुरा सत्य हो। किनभने उनले जस्तोसुकै नागरिकता लिएर पाउँछन् भन्ने कुरा एउटा सभ्य नागरिकले भन्न सकिँदैन। अब गलत गरेको मान्छेलाई पनि अब भनौँ न, अब प्रहरीले चाहिँ गोली छोड्छ, तत्काल लगेर चाहिँ उपचार गराउँछ। गोली ठोकिराखेको छ, किन उपचार गर्नु पर्छ? ती मर्न दिँदा भइहाल्यो नि। तर गोली ठोक्ने उसको अधिकार हो, रेस्क्यु गर्ने उसको जिम्मेवारी हो। गोली त चलाउनु गैर कानुनी काम यहाँ काहीँ लागु औषधवालालाई 3 ठाउँमा गोली चलाएर अहिले पक्राउ गर्यो भन्ने कुरा आइरहेको थियो नि गएको हप्ता, होइन?
आइरहेछ, हो गर्छ उसले, त्यो गरिरहेछ प्रहरीले।
उसले त्यो गर्ने भयो उसको, किनभने लागु औषध क्राइम हो, त्यसलाई चाहिँ एक्सनमा लिने प्रहरीको उसको अधिकार क्षेत्र हो। तर हुँदा हुँदै पनि गोली हान्ने उसले अधिकार राख्छ, तर उसले रेस्क्यु गर्नुपर्ने कर्तव्य पनि सँगसँगै हुन्छ। अब यहाँ यो केसमा आउँदाखेरि कैलाश सिरोहियाले गलत कागज बोकेको कुरा तथ्यसङ्गत हो भनेदेखि त्यो गलत छ, उनले त्यस्तो गलत कागज बोक्नु हुँदैन। कानुनलाई दुष्प्रभावित गरेर त्यो नागरिकता जस्तो जिम्मेवार ठाउँको जिम्मेवार दस्तावेजको प्रमाणपत्र लिएको हो भनेदेखि त्यो पनि चाहिँ अपराधजन्य हुन्छ, राज्य विरुद्धको अपराध हुन्छ। त्यो गर्दा गर्दै पनि राज्य विरुद्ध अपराध गरेकोलाई राज्यले फेरि गैरजिम्मेवारी तरिकाले प्रतिशोधपूर्ण तरिकाले फेरि उसलाई थुन्से गर्न पाउँदैन। फेरि उसले आफ्नो प्रक्रियाभित्रबाट कसरी कहाँ के त्यो सबै गरेर त्यो गर्न उसले पाउँछ। तर यहाँ चाहिँ अहिले के भयो भन्दाखेरि उनीहरू एकअर्काको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ त्यहाँ। अब दुवैका कन्फ्लिक्टहरू चाहिँ त्यहाँ दुवैका इन्ट्रेस्टहरू चाहिँ कन्फ्लिक्ट गरिरहेछन्। यहाँ रवि लामिछानेको पनि कैयौँ विषयमा प्रश्न उठेको छ, कैलाश सिरोहीका पनि कैयौँ विषयमा प्रश्न उठेको छ। त्यो कन्फ्लिक्टले यो द्वन्द्व ल्यायो। अब हामी चेपुवा पर्ने खतरा भयो। त्यसो तपाईँ अब रवि लामिछाने गरेको गलत छ भनौँ, अब गैर कानुनी नागरिकता लिनेलाई पनि तपाईँ बचाउ गर्न खोज्ने के हो कुरा भन्छ एउटाले। अब त्यस्तो हो भने पनि एउटा दायराभित्रबाट गरिनुपर्ने हो नि त भन्यो भनेदेखि ए फौजदारी अपविरोध गर्न पनि बचाउन खोज्ने भनिदियो, ठिक छ यो हान्नुपर्छ भनेर भनिदियो भनेदेखि तपाईँ देख्दा देख्दै चाहिँ उनीहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, प्रतिशोधपूर्ण तरिकाले यो कुरा गरिराखेको छ। स्वयं सिरोहीलाई पनि भनेको छ मलाई यो नागरिकता सम्बन्धमा यो गरिएको होइन, मलाई चाहिँ सहकारी सम्बन्धमा मैले समाचार जे सम्प्रेषण गरेँ त्यसको बदला हो भनिरहेछ। अब होइन भनौँ भने त्यस्तो कुरा हुन्छ हामी कहाँ, हो भनौँ भने मान्छे सत्य मान्नेवालै छैन यो देशमा। त्यस कारणले यो विवेकहीनता र विवेक गुमाएर चाहिँ आचरण गर्ने जुन शैली हामीले विकास गरिरहेछौँ, मलाई लाग्छ त्यसले हामीलाई धेरै गलत बाटोतिर लैजाँदैछ।
डाक्टर साहब, यो सबैतिर अति अति विकास हुँदै गएको हो कि यो अति गर्नेपन जुन छ यो चाहिँ सबैतिर विकास भएको हो कि भन्ने अहिले त्यस्तो स्थिति देखा पर्यो। जस्तो सिरोहियाको पनि अति सबैलाई थाहा छ, उनी के के गर्छन् धन्दा, उनी कसरी समाचार लेख्छन् भन्ने पनि प्रश्न विगतदेखि उनको बन्दै आएको हो। दोस्रो कुरा रविको अति देखा पर्यो, उनी भागेर कहीँ जाने थिएनन्, अदालतले बोलाउँदा हाजिर हुन्थे, त्यस्तो फरार हुने अभियुक्त कैलाश सिरोहिया होइनन् भन्ने कुरा निश्चित रूपमै भन्न सकिन्छ। तर अब उनले पनि एउटा अति प्रस्तुत गरे गृह प्रशासनले पनि। अर्को अति के छ भने यसको छोरो पनि लगेर थुन्नुपर्छ भन्दैछन् मान्छे सामाजिक सञ्जालमा, कैलाश सिरोहियाको छोरो, यो बाबु त्यस्तो छन् छोरो किन त्यस्तो हुँदैन, अनुसन्धान गर्नुपर्छ। मान्छे मारे के अरे एक्सिडेन्ट गरेको गाडी मोटर एक्सिडेन्ट त्यो सबैतिर लुकाएको यसले पावरका भरमा, त्यो पनि खोजी हुनुपर्छ। सञ्जालमा यता त्यस्तो दृष्टिकोण पनि मान्छेहरू राखिराखेका छन्। यसलाई के भन्नुहुन्छ, सबैतिर अति देखा पर्यो, यो के को सङ्केत हो?
अनि यो त कस्तो भने कानुनले आफ्नो बाटो आफै लिइरहेको छैन, प्रहरीले आफ्नो काम आफै गरिरहेको छैन, त्यसको द्योतक हो यो चाहिँ। त्यस्तो भएको छ भनेदेखि त्यो कमजोरी सिरोहियाको हो र सिरोहियाको छोराको हो र? त्यो कमजोरी त त्यो हेर्ने निकायको हो नि त, किन नहेरेको त? यही नागरिकतामै मान्छे त्यही भनिरहेछन्। कैलाश सिरोहीलाई एज ए होलै फ्रड लिएको छ भने त्यसको जिम्मेवारी उनले लिनुपर्छ, तर सरकारी संयन्त्रबाट उनले त्यो प्राप्त गरेको छ भनेदेखि त्यसको जिम्मेवारी कसले लिने त? मैले यही कुरा
यो त सिडिओ कार्यालयले लिनुपर्ने हो, उनलाई अदालतमा लगेर ज्योति दिइरहेको छ, फेरि
अनि यही कुरा मैले बालुवाटारमा को सम्बन्धमा भनेको होइन, मिनबहादुरको सन्दर्भमा भनेको यही कुरा भनेको हो नि त। उसले त मालपोतबाट नियमसङ्गत पैसा तिरेर जग्गा पास गरेर लिएको छ, अनि यसको जिम्मेवारी मिनबहादुरको हुन्छ कि मालपोतको हुन्छ त?
गरेर लिएको छ,
हो, त्यसपछि यो स्थिति आएको छ।
नागरिकता दिएको छ सिडिओ कार्यालयले, मान्छे लगेर कोचेको छ अदालतमा।
अनि
यो त नागरिकता त सिडिओ कार्यालयभित्रको क्षेत्राधिकारको कुरा हो।
बस भनेपछि अनि कहाँबाट यो जस्तो त्यो गाडीमा उसले त्यो गर्यो, ल त्यो सानो केटा जुनियर सिरोहियाले ल त्यो गर्यो, अनि त्यो हेर्ने कान्तिपुर हो र? कान्तिपुरले त लुकाउन खोज्दो हो नि त, कसले लुकाउनु? मेरो कमजोरी म लुकाउन खोज्दिनँ, विद्यार्थीले चिट चोरेर पास गर्न खोज्दैन, त्यो त मान्छेको कमजोरी हो नि। त्यसलाई कन्ट्रोल गर्न राज्यको परिकल्पना गरिएको यही होइन। शान्ति पर्वमा यही लेखिएको छ महाभारतमा, अघि चोरी थिएन, व्यभिचार हुँदैन थियो, ठगी हुँदैन थियो, राज्यको आवश्यकता पनि हुँदैन थियो। त्यसपछि मान्छे त्यो गर्न थाले अनि राज्यको परिकल्पना गरियो। शान्ति पर्वमा यो भनिएको छ। राज्यको उदय नै यस किसिमका हरकत गर्नेहरूलाई भन्नु पऱ्यो नियन्त्रण गर्नको लागि चाहिँ परिकल्पना गरिएको छ। राज्य भन्ने चिजै त्यही हो। राज्यमा त त्यस्तो हुन्छ हुन्छ। अब पशुपतिको कुरा आयो कि आएन त? सिसी फुसेले त्यो पैसा अलिकति ठुलो पैसा पनि त होइन रहेछ, 97,000 रहेछ, ठ्याक्कै पढाउ खायो त्यो। अब यो यसले एउटा देखायो नि त लक्षण,
देखायो
देखायो देखाएन? अब त्यहाँ के भएको छ त?
जिम्मेवार सदस्य सचिव भएकाले गर्दा त्यति पक्रेर बुझाउन सफल भए, नभए त गोदेको गोदै हुन्थ्यो।
बस। अनि त्यो त्यस्ता जाबाती त कुरै होइन, त्यहाँ त 97,000, यहाँ त 97 करोडको चाहिँ खोइ त 97 करोडको विषय बाहिर आयो त, यो चाहिँ समस्या हो नि त। त्यहाँ त 97 करोडसम्म तलमाथि हुन्छ, त्यहाँ त एउटैले 5 लाख 10 लाख 20 लाखसम्मको चाहिँ भेटिहाल्छ भन्ने छ, त्यो कहिले पनि रेकर्डमा आउँदैन। त्यहाँ त त्यस्तो कुरा हो नि त। फलस्वरूप हेर त बागमतीको फोहोर, पशुपति परिषदभित्रको फोहोर। म एकचोटि चारधाम गएँ यता दोलखा भीमसेनतर्फ, के भन्ने अब त्यस्तो स्थिति छ। किनभने आय व्यय दुरुस्त गरिएको छैन, सबै परावलम्बी छन्, राज्यले केही देला अनि यो सफाइ गरौँला भन्ने त्यहाँका पुजारीहरूको अभिप्राय देखिन्छ। अब जोही पनि जहीँ देख्यो हातै हाल्नेपट्टि नै छन्। फेरि होइन मैले यो हात हाल्नु हुँदैन, मैले सकेको कन्ट्रिब्युट गर्नुपर्छ भन्नेमा कोही पनि छैन।
अब गजबको कुरा आइरहेछ, कोषाध्यक्षको कुरा आइरहेछ, पदाधिकारी कोषाध्यक्ष नै त्यसोमा संलग्न भन्ने सम्मका समाचारहरू बाहिर देखियो।
अनि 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 अब
अब त्यसलाई त के भन्ने त?
अनि
त्यसमा पनि मान्छे चाहिँ वामपन्थी आन्दोलनबाट आएका माधव नेपालका निष्ठावान नेता माधव नेपालका कार्यकर्ता तिनी भन्ने आइरहेछ अहिले। अब माधव नेपालले यसमा चुइँ बोलेका छैनन्, फेरि
अब हामी चाहिँ के गर्छौँ भने यो समस्या नियम कानुनमा खोज्छौँ, होइन नि, हाम्रो आचरण र संस्कार नै गलत छ। पशुपति परिसरभित्रको मान्छेले सम्म आफ्नो दायित्व बुझ्दैन भने अनि एउटा चालकले बुझ्दो हो त, एउटा युवाले बुझ्दो हो त, जो चाहिँ बाबुको सम्पत्तिको चाहिँ आडमा। अब अहिले यही भनौँ न, हामी चाहिँ कैलाश सिरोहियाको कुरा गरिरहेछौँ, यहाँ भाइले चाहिँ माधव कुमार नेपालको कुरा गरिरहेछ। त्यत्रो जनयुद्ध लडेर आएका लडाका त त्यस्ता निस्के अधिराज कुमारहरू जम्मै सुन तस्करी, कल्पना गर्न सकिन्छ?
सकिँदैन।
एउटा कम्युनिस्ट क्याडर्सले सुन तस्करी भनेको, रेप भनेको, अनि रेप पछि हत्या भनेको कल्पना गर्न सकिने कुरा हो?
यो अकल्पनीय कुरा हो डाक्टर साहब, सकिँदैन यो।
धमाधम भइरहेछ। त यस्तो किन त भन्दा यो कुनै नियम कानुन भन्दा पनि एउटा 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 गैर जिम्मेवारी, किनभने राज्यले के यस्तो मुला राज्य के राज्य यहीँ अब अहिले किन अब यही केसमा महान्यायाधिवक्ताले जस्तो रविको संलग्नताको बारेमा महान्यायाधिवक्ताले छैन भनिदियो, प्रहरी महानिर्देशकले छैन भनिदियो, औपचारिक रूपमा काहीँ मेरो विरुद्धमा मुद्दा इत्यादि परिरहेको छैन भनेपछि मैले ठगेको कुरा कहाँबाट पुष्टि हुन्छ भनिरहेको छ गृहमन्त्रीले। अब भनेपछि नेपाल प्रहरीले महान्यायाधिवक्ताले नियम कानुनले दिएको अधिकारलाई किन उपयुक्त ढङ्गले प्रयोग नगरेको त? यदि त्यो हो भने यस्तो किन भएको त? अब यो चिजलाई चाहिँ लिपापोती गर्न उनीहरू उद्धत भइसकेपछि यी घटनाहरू भइराखेका छन्। अब हामीलाई समेत गाह्रो छ बोल्नको लागि, विवेक गुमाएर बोलिदिउँ यो पनि यस्तो बोल्दो रहेछ भन्ने हुन्छ। विवेक गुमाएर कसरी बोल्न सकिन्छ? नबोलिदिउँ, देखिरहेछौँ हामी वरिपरिको वातावरण, कति बेर सबले सबलाई कुरेर बसिरहेको स्थिति छ। हो, यसलाई ठिकसँग मोनिटरिङ गर्ने इन्स्टिट्युट भनेको राज्य हो। राज्यले बाटो बिरायो भने केही पनि उपाय छैन। राज्यले कहिले पनि आफूलाई विचलित गराउन पाउँदैन।
यो घटनाले के शिक्षा दियो समाजलाई, समग्र जनताले सोच्ने शिक्षा लिने कुरा के हो डाक्टर साहब यो?
होइन, शिक्षा लिने त हामीले गैर कानुनी काम गर्नु हुँदैन, राज्य विरुद्धको हरकत गर्नु हुँदैन, कमजोरी पालेर बस्नु हुँदैन। पालेर बसियो भने कुनै न कुनै दिन घैला फुट्छ, यही नै यसले दिने शिक्षा हो।
तर यो प्रेस स्वतन्त्रतामाथिको प्रहार हो भनेर आज एकसाथ छापा मिडियाहरूले ब्यानर न्युज बनाए, देख्नुभयो तपाईँले पनि। यही घटनालाई एउटै न्युज छ। यो प्रेस स्वतन्त्रतामाथिको प्रहारसँग जोडिन्छ यो घटना?
जोडिँदैन। तर द्वन्द्वकालमा कस्तो भयो भनेदेखि यो पत्लैयामा चाहिँ एउटा प्रहरी जवानले एउटा माओवादी कार्यकर्तालाई चाहिँ नियन्त्रणमा लिनुपर्ने हतियार छोडिदियो। ऊ माओवादी पनि थियो, माओवादीलाई हान्नुपर्ने खालको त्यति बेलाको पृष्ठभूमि पनि थियो, राज्यको नीति नै त्यस्तो खालको थियो,
नीति त्यही थियो, मार्ने, माओवादीलाई आतङ्ककारी घोषणा गरेर हानिरहेको थियो नि त।
यो थियो। तर उसले चाहिँ त्यो गोली कस्तो अवस्थामा चलाइरहेको थियो भनेदेखि एउटा बाबुका दुईटा छोरी थिए, त्यो चाहिँ उसको साडु थियो, त्यसलाई सिध्याएपछि त्यो ससुरालीको सबै सम्पत्ति उसको हुन्थ्यो।
माओवादी चाहिँ बहाना मात्रै थियो,
माओवादी चाहिँ बहाना मात्रै थियो,
उद्देश्य सम्पत्ति हडप्ने।
बस यसलाई सिध्याउने बित्तिकै त दुईटा छोरी मात्रै थिए, त्यो सबै सम्पत्ति उसको हुन्थ्यो। तर मार्दा उसले माओवादीलाई मार्यो, गोली हान्ने मान्छे नेपाल प्रहरी थियो।
अब ऊ त्यस्तो किसिमको कोपमा त्यो थियो
उद्देश्य उसको त्यो थियो, आतङ्क नियन्त्रण गर्ने भन्दा पनि सम्पत्ति हडप्ने, मारेर सम्पत्ति हडप्ने।
बस। अब अर्को दृष्टान्तबाट पनि भन्दाखेरि त्यो एउटा देवकोटा भन्ने मान्छे चाहिँ जुत्ताको लेसमा ले झुन्डिएर आत्महत्या गरेर मऱ्यो भन्ने भयो त्यो बेला।
ऋषि देवकोटा,
ऋषि देवकोटा छैन, अर्कै के देवकोटा छ बा, ऋषि हो कि मैले बिर्सेँ, तर देवकोटा लास्ट नेम चाहिँ। मैले सुनेको अनुसार चाहिँ यही माओवादीको त धार्नी धार्नी सुन भनिरहेको छन् नि अहिले हाम्रा किराँत गोपाल किराँतीहरूले होइन,
गोपाल किराँतीले सुनको ढाकर बोकेर उकालो लागेका थिए देवेन्द्र पौडेल, कहिले फर्केनन् भन्दै थियो।
बस बस हो त्यस्तो भन्दैछन् नि त। अब त्यो खालको एउटा ढाकर चाहिँ त्यो देवकोटा भन्नेको कमान्डमा काहीँ थियो हो, त्यसको लागि त्यसको ज्यान गयो तर आत्महत्या गर्यो भनियो। अब यो केसमा आउँदाखेरि कैलाश सिरोहिया यस्तो मध्ये केही गर्छन्, त्यो क्लियर कुरा छ। यस्तै मध्ये केही गर्ने मान्छे कैलाश सिरोहिया हुन्। तर उनले एकदमै वाइडेन एउटा मिडिया एउटा फोबिया खडा गर्न सफल भएर एकदम राम्रो लेख रचना समाचार विचार सम्पादकीयको खानी यो 30 वर्षमा कुनै पत्रकारिताले गर्यो भने त्यसको नाम कान्तिपुर नै हो।
कान्तिपुर हो र उसले रोजगारीका अवसरहरू पनि धेरै सिर्जना गरेको छ।
त्यसपछि यो पूर्ण प्रेस स्वतन्त्रताको विरुद्ध भन्ने हुन गयो। पाठकहरूले नै निर्णय गरून् कि यो कस्तो हो।
महासङ्घले पनि त्यही भनेको छ। अब यता चुनाव पनि लागेको छ, अनेक छ फेरि त्यसरी कतिपय बाध्यताहरू पनि होलान्, अनेक खालका विज्ञप्तिहरू आएका छन्। त्यसमा ठिकै छ, एउटा चर्चा उठेको छ। डाक्टर साहबले पनि एउटा धारणा बनाउने जिम्मा दर्शकलाई नै दिनुभयो। यो विषयलाई यहीँ छोडेर यो गठबन्धनको भविष्य के हो डाक्टर साहब? अब यो जुन परिवेशमा सदन अगाडि बढ्यो, जुन खालको असमझदारीपूर्ण अवस्था सिर्जना भएको छ दलहरूभित्र, अब यस्तो बेला यो गठबन्धन कसरी जान्छ, संसद कसरी जान्छ, बजेटको सम्भावना के छ?
मेरो विचारमा ठुला दलहरूको बिचमा एउटा न एउटा अन्डरस्ट्यान्डिङ र समीकरणतिर जान्छ चिज। अब त्यसको विकल्प पनि छैन। अब यो अस्तव्यस्तता र अराजकतातिर गयो। दुर्भाग्यको कुरा वैकल्पिक जो शक्तिहरू हुन् तिनीहरू पनि छोटै समयमा बदनाम भए, नेपाली जनता चाहिँ फेरि सिने भए। तर मैले देख्दाखेरि धेरै चाँडो हुन्छ नै त्यही।
सहमति हुन्छ दलहरूभित्र?
अब जेसुकै नाम दिउँ, त्यो जे मैले भनिदिए पनि हुने हो, त्यो चाहिँ म किन भनिहालौँ र होइन। तर
भन्नु न, भनिदिए पनि हुने कुरालाई किन नभन्ने त?
होइन, किनभने अब सही बोलेर पनि कहिले नतिजा पाइएन क्या। त्यस कारण अरू जस्तै म पनि जिब्रो चपाउँ कि भन्ने जस्तो लाग्यो यो प्रकरणमा चाहिँ। र जति भन्न मिल्ने हो त्यति भनिदिएको के भने ठुला दलहरूको बिचमा कुनै न कुनै किसिमको अन्डरस्ट्यान्डिङ धेरै चाँडो हुन्छ, त्यो भएन भने अझ क्षति हुन्छ। मेरो विचारमा त्यही नै हुन्छ। अब
त्यसको मतलब काङ्ग्रेस एमाले एक ठाउँमा आउँछन्, सरकार काङ्ग्रेस एमाले गठबन्धनमा बन्छ।
काङ्ग्रेस एमाले मात्रै आयो भने त विपत्तै भइहाल्छ, किनभने यो त विपत्तिको खानी भनेको त माओवादी हो नि त। फेरि त्यसलाई पनि सँगसँगै जोडेर एउटा अन्डरस्ट्यान्डिङ, अब त्यो कस्तो अन्डरस्ट्यान्डिङ गर्छन्, समीकरण तोड्ने खालको अन्डरस्ट्यान्डिङ गर्छन्, अनि नतोडिकन कुनै एउटा वे आउट निकाल्छन्, अनि त्यो चाहिँ म भन्न सक्दिनँ। तर यो स्थिति सदाकाल रहिरहन सम्भव हुँदैन। अब त्यसको लागि एउटा भरपर्दो विकल्प भनेको ठुला दलहरू बिचको अन्डरस्ट्यान्डिङ हो, धेरै सम्भव छ, हो त्यो नै हुन्छ अब चाँडै नै।
कतिपय मान्छेहरू अब यो त्यतापट्टि होइन, यो दुर्घटनातिरै जाने दिशामा छ पनि भनेर आकलन गरिराखेका छन्।
दुर्घटना गराउनको लागि सडक पनि चाहियो नि त। दुर्घटना गराउनु
सडक त राजा ज्ञानेन्द्रले रोकिराख्नु भएकै छ, दुर्गा प्रसाईले तिनकुनेमा टहरो टाँगेकै छन्, ज्ञानेन्द्र ललितपुर हिँडिराख्नु भएकै छ। अब यस्तो खालको सडकको एक खालको रुगालताहरू छन् नि त, होइन र? काङ्ग्रेस पनि अलिअलि देखाइरहेछ सडकको गति।
होइन, त्यत्तिको सडकमा जस्तो मदन भण्डारीको जुन अमर लामावाला गाडी चाहिँ जस्तो सडकमा त्यो गुडिरहेको थियो, त्यहाँबाट दुर्घटना सम्भवै थिएन, त्यो चाहिँ ठेल्नै पर्थ्यो भनेर भन्छन् नि। त्यस कारणले दुर्घटना हुनको लागि पनि त्यस्तै किसिमको सडक स्थिति हुनु पर्यो नि त, त्यो स्थिति छैन। मैले देख्दा जो हुनु पर्यो नि त, अनि नै दुर्घटना हुन्छ।
जोखिमयुक्त सडक हुनु पर्यो।
त्यसरी त कसरी दुर्घटना हुन्छ? मैले देख्दा दुर्घटनाको सडक छैन यहाँ अहिले।
सदनभित्र लोकतान्त्रिक शक्तिलाई निषेध गरियो, निरङ्कुश शक्ति, निरङ्कुश अभ्यास भयो, बाहिर सिरोहिया पक्राउ परे, प्रेस स्वतन्त्रताको हनन भयो। अब यो निरङ्कुशतातिर जाँदैछ परिस्थिति, यस्तो खालको विश्लेषण पनि गर्छन् मान्छेहरू।
अब त्यो त अभ्यासै त्यही छ हाम्रो। हाम्रो संसदीय अभ्यासै अलोकतान्त्रिक छ र प्रतिपक्षलाई निषेध गरेर जाने। हिजो एमाले पनि त 146 दिन कराएको होइन त्यहाँ, अनि आफसे आप हतियार बिसाए एमाले। त्यति बेर चाहिँ भएको चाहिँ कुरा के हो त फेरि? त्यस कारण अभ्यासै त्यही छ हाम्रो। मेरो कसैले मान्थ्यो भनेदेखि प्रतिपक्षलाई इग्नोर गर्नु हुँदैन, तुरुन्त सुनिहाल्नुपर्छ, उसको कुरा के हो सम्बोधन गरिहाल्नुपर्छ, बौद्धिकहरूको कुरा सुनिहाल्नुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ, राज्य बलियो हुनुपर्छ र त्यो राज्य चाहिँ ले विवेक गुमाउन पाउँदैन। सबैको अभिभावक भने त्यो राज्य हो नि त। त्यो अभ्यासै छैन हाम्रो। अनि जे गरे पनि हुन्छ भन्ने छ यहाँ, जे भने पनि हुन्छ भन्ने छ
तर डाक्टर साहब अब झन् मुठभेड नै बढ्नेतिर सङ्केत गयो नि त। जस्तो डाक्टर साहबले सहमति खोज्नुपर्छ, एउटा खालको ठुला दलहरूभित्र समझदारी गरेर निकास निकाल्नुपर्छ भन्ने डाक्टर साहबले एउटा बौद्धिक कोणबाट सुझाव दिनु र स्थितिलाई नियन्त्रणमा लिने ढङ्गले जाऊ केटा हो बाहिर नकुद भन्ने एउटा सुझाव दिनु एउटा बौद्धिक हिसाबले तपाईँको कर्तव्य पनि भयो, तपाईँले त्यो कामना व्यक्त पनि गर्नुहुन्छ। तर परिस्थिति त्यस्तो छैन। काङ्ग्रेसले रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने विरुद्ध सडकमा के अरे जनप्रदर्शन गर्ने निर्णय गरिसक्यो काङ्ग्रेसले। अहिले भर्खरै नेपाली काङ्ग्रेसले सडकमा जाने निर्णय गरेको छ गृहमन्त्री विरुद्ध। यसले परिस्थितिलाई सही ठाउँमा ल्याउँछ त?
होइन। अब त्यो त मैले त्यो कोणले मैले भन्न खोजेको होइन। मैले अहिलेको सिनारियो हेर्दा अब यसले पनि मेरो एक मिनट अगाडिको मेरो विचारलाई यसले पुष्टि गर्यो नि। यो यिनीहरूले एउटा न एउटा अन्डरस्ट्यान्डिङ नगर्ने हो भनेदेखि त्यो उपयुक्त हुँदैन भन्दै थिएँ नि त म एक सेकेन्ड अगाडि। समाचार आइपुग्यो, के हुन खोजेको रहेछ त त्यहाँ, यसले कहाँ पुगिन्छ त? मैले यति मात्रै भन्न खोजेको। मैले यसो गर उसो गर त म यिनीहरूलाई भन्नेवाला नै छैन अब, किनभने मैले त डे वानमा भनेको काङ्ग्रेस एमाले मिल, ऊ यही खाटो यहीँ नै हो, शेखर कोइराला आएर बस्नु भएको थियो यही चेयरमा, यो सजेसन मैले उहाँलाई गरेको थिएँ। अब आजभोलि फोनै उठाउन छोडिसक्नुभयो उहाँ अब फेरि, भनेपछि यो कुरा मन परेन छ उहाँलाई, जे सजेसन मैले उहाँलाई दिएँ त्यो उहाँलाई मन परेन छ भन्नु पऱ्यो। मैले ज्ञानेन्द्रलाई भेट्दाखेरि पनि त्यही कुरा भनेको थिएँ, सरकार तिम्रो लागि सबभन्दा राम्रो यही छ है। अब उनी पनि चाहिँ ताउर माउर गर्छन् भन्ने कुरा छ, फेरि त्यो मेरो कुरा उनलाई मन परेन छ भनेर मैले निष्कर्ष निकाल्नु पर्यो। त्यस कारण म यिनीहरूलाई कुनै सुझाव राय त म दिनेपट्टि नै छैन। खालि मैले के भनेको भने हिजो चाहिँ तिमीहरू एक ठाउँमा आउनु सबैभन्दा राम्रो हुन्छ, तिमीहरू आलो पालो गर न भइहाल्यो नि, ढाई ढाई वर्ष एउटा जाबो लिखे प्रधानमन्त्री हुने, के यस्तो देशको प्रधानमन्त्रीको के अर्थ छ भने? म त प्रधानमन्त्रीको भन्दा मेरो आफ्नो क्रेज बाती देख्छु यो देशमा त।
यो मिल्नै नसक्ने, आलो पालो गरेर खाँदा पनि नहुने, जति खाए पनि नहुने, जति पटक मन्त्री बने पनि नहुने, जुन खालको यो उपरतलीवाला विराम छ राजनीतिमा, तपाईँले अस्ति नै एउटा सङ्केत गर्नुभएको थियो यसका भित्र अदृश्य शक्तिले काम गरेको हुनुपर्छ, अदृश्य चिजले काम गरेको हुनुपर्छ भन्ने तपाईँको अघिल्लो निष्कर्ष थियो। त्यही अदृश्यले नै निरन्तर लाठो लगाएको हुनाले नै मिल्न नसकेको स्थिति हो कि डाक्टर साहब? त्यो कोणबाट हेर्ने कि नहेर्ने?
होइन, त्यो कोणबाट त्यसरी हेर्ने होइन, त्यसलाई चाहिँ यसरी हेर्ने हो जो म अब भन्छु। एउटा अदृश्य शक्तिले यिनीहरूलाई एक ठाउँमा ल्याइदियो, त्यसो भने तिमीहरू चाहिँ कहाँ चुप लाएर बस्छौ त भनिदियो अर्काले, फेरि अर्कालाई। किन यो त सामरिक मध्यबिन्दु देश हो हाम्रो, यो त बफर स्टेट हो हाम्रो। उत्तरको एउटा स्वार्थ छ, दक्षिणको अर्को स्वार्थ छ, बाहिरले पनि फेरि यहीँ राजदूतावास बनाएर बसेको छ। त्यसको त्रिकोणात्मक द्वन्द्वको शिकार हाम्रो देश छ नि त। हो, त्यसरी चाहिँ हेर्ने हो। त्यस कारण म चाहिँ अघि के भन्दै थिएँ, जो यो सडक प्रदर्शन इत्यादि भन्ने सन्दर्भमा यिनीहरूको कारणले आज यो च्याखे थाप्ने प्रवृत्ति हाबी भयो नि त। यिनीहरू एक ठाउँमा आइदिएको भएदेखि यो तहका मान्छे त्यो जिम्मेवारीमा त कल्पना पनि गर्न सकिँदैन नि, त्यो त धेरै माथिल्लो जिम्मेवारी हो नि त। तर यहाँ जे पनि हुन्छ भन्ने भयो, जे पनि हुन्छ र भने
तर भइराखेको छ।
हो, त्यसपछि यो स्थिति उत्पन्न भयो।
डाक्टर साहब, तपाईँले बडा महत्त्वपूर्ण ठाउँमा विषयलाई ल्याइदिनु भयो। एउटा अदृश्यले सत्ता निर्माण गरिदियो, अर्को अदृश्यले किन चुप लाग्छ हौ भनिदियो भनेपछि अर्को अदृश्य चाहिँ अब सदनबाट समाधान निकाल्ने कुरामा हार खायो होइन, ऊ सडकलाई रोज्न थाल्यो।
भनिदियो
अर्को अदृश्य, अदृश्य त सदनभित्रै त लडिराखेका थिए, दुइटै अदृश्य सदनभित्र थिए।
होइन, उसले त तिमीहरू अगाडि
एउटा अदृश्य सत्तामा पुग्यो, अर्को अदृश्य प्रतिपक्षमा थियो। त्यहाँबाट प्रयत्न असफल भएपछि सडकमा जाने निर्णय गरेको हो अर्को अदृश्यले।
त्योभन्दा यसको त अर्को
सदन बाहिरबाट समाधान निकाल्ने बाटोमा गयो होइन अदृश्य,
होइन, त्यो ऊ त ऊ अब तिमीहरू कन्टिन्यू हुनुपर्छ भनिदियो, हुँदा हुँदै उनीहरू त्यहाँ आइपुगे। जस्तो कस्तो हुन्छ भने युक्रेनलाई हामी हेरौँ न, सक्यो होइन युक्रेन, कन्टिन्यू छ त त्यो युक्रेनी जनताले गरेको कुरा हो र त्यो त्यस्तो हुन्छ बाहिरी शक्तिको चपेटामा परिसकेपछि।
सक्यो।
अफगानिस्तान रुइन भएन हिजो, त्यस्तो हुन्छ। तर ठ्याक्कै भएको त्यही छ नि त त्यहाँ।
अब सदन बाहिरबाट समाधान निकाल्ने जुन निर्णय गर्यो नि काङ्ग्रेसले, प्रचण्डलाई पनि त फलामकै चिउरा हुन्छ होला नि त अब यो गठबन्धन सरकारलाई।
अब जे पो होला, तर मेरो सजेसन के छ भने प्रतिपक्षलाई चाहिँ इग्नोर गर्नु हुँदैन है संसदीय व्यवस्थामा।
त्यो त तपाईँले सुरुदेखि नै भन्नुभएको छ, तर मानेनन् नि त, त्यो पक्षमा गएनन् दलहरू।
यो चाहिँ त्यसकारण अब त्यसै कारण मलाई लागेको कि यति पनि नबुझ्ने होला त उनीहरू, यति त बुझ्नुपर्ने हो। जस्तो मैले युक्रेनको उदाहरण दिएको कुरा त्यो हो नि त। म चाहिँ 10 वर्ष भयो जस्तो लाग्छ एउटा मलेसियन युनिभर्सिटीमा एउटा प्रेजेन्टेसनलाई लिएर गएको थिएँ त्यो बेला। त्यहाँ युक्रेन, अब त्यति बेला त मलाई युक्रेन भन्ने मलाई नोटिस पनि थिएन। अनि त्यहाँ चाहिँ एउटा युक्रेनियन लेडीको पनि प्रेजेन्टेसन थियो। उनले चाहिँ पुटिन टेरोरिजम के भनेर यस्तै के रसियन टेरोरिजम नै भनिन् क्यारे, यस्तै एउटा के शब्द उनले प्रयोग, अर्थात् जे होस् रसियाको चाहिँ दबदबा हाम्रो देशमा बढी नै छ भन्ने कुरा उनको थियो। अनि त्यो हरेक कुरामा यो रसियन दबदबा, रसियन दबदबा भन्छ हो, के हो, कस्तो खालको रसियन दबदबा हो भन्ने मलाई वास्तवमा थाहा रहेनछ क्या, त्यहाँको जियो पोलिटिक्स मलाई थाहा रहन्छ। सोभियत सङ्घको एउटा पार्ट हो त्यति बेला, युक्रेनको सेपरेट इन्टिटीको बारेमा हामी त्यति वाकिफ पनि थिएनौँ। तर चाहिँ त्यहाँ रसियन एउटा एग्रेसन तीव्र बन्न खोजिरहेको परिस्थिति रहेछ त्यो। अब अहिले आएर हामीले देख्यौँ कि त्यो कति खतरनाक थियो भनेर। अब त्यो जेलेन्स्कीको चाहिँ त्यो एकजना हास्य कलाकार हुन् भन्ने छ। अब यो यही एउटा यस्तो खालको राष्ट्रवादको नारामा उनी त्यहाँको राजनीतिमा आइपुगे, परिणाम हामी देखिरहेछौँ। अब यस्ता कुरालाई समयमै ठिक दिशातर्फ लैजाने को हो त भन्दा एउटा ग्रेट लिडरले मात्रै त्यो गर्न सक्छ। अब हामी कहाँ दुर्भाग्यले त्यो भइदिएन, हामी कहाँ स्वार्थन्धताले चाहिँ वशीभूत भएका पथखोर मानिसहरूको मात्रै हातमा राजनीति भइदियो हो। त्यो परिवेशले आजको प्रवृत्ति चाहिँ पैदा गराइदिएको छ, जुन चाहिँ अहिले कैलाश सिरोहियाको रूपमा अगाडि बढ्दैछ। अब कैलाश सिरोहिया भनेको त एउटा शक्ति केन्द्रको रूपमा मात्रै थिएन, उनले त्यो आवरणमा एउटा उद्योग चलाइरहेका थिए, कुरा त यो थियो नि। तर त्यस्तो उद्योग चलाउँदाखेरि उनले के गरे भन्दाखेरि ठुलो एउटा बौद्धिक जमातलाई सँगसँगै लिएर, किनभने यति राम्रो पारिश्रमिक त्यो कान्तिपुरले त मैले थाहा पाएसम्म, त्यसपछि त 20औं वर्ष भइसक्यो कान्तिपुरबाट म धेरै टाढा भएँ, 1-2 वर्ष त रेगुलर कलमै लेख्थेँ म पनि। त्यो बेला मैले थाहा पाएको उनले चाहिँ कुनै कुनै लेखकहरूलाई नाम लेखेर इत्यादि गरेर नदिने, माथिबाट आउने कसलाई कति पारिश्रमिक। त्यसकारण यो विधिबाट उनले चाहिँ कान्तिपुरको साम्राज्य खडा गर्यो, त्यसलाई एउटा ब्रान्ड बनायो। अब आज चाहिँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गृहमन्त्री र उनीहरूको बिचमा चाहिँ द्वन्द्व फालाफाल भयो, यही हो सत्य। हामीले पनि फुकी फुकी बोल्नुपर्ने भयो। अब रवि लामिछानेले कान्तिपुरमाथिको साम्राज्यमाथि हात हालिरहेको बेला त्यस्तो फटालाई चाहिँ कारबाही गर्न खोज्दाखेरि पनि सुरेन्द्र केसीले यस्तो कुरा गर्ने भन्ने सन्देश तल जाने भयो। हान्नुपर्छ यही बेला, मौकै यही हो भन्यो भने पनि फेरि त्यो पनि अलिकति विवेक गुमाएको अवस्था हुने भयो। यस्तो धर्म सङ्कटमा त हामी पनि आइपुग्यौँ नि त। तर सिनारियो त यही हो नि त। र मैले के भनिआएको छु भनेदेखि बौद्धिकको काम भनेको एउटा निर्णय दिने होइन, सिनारियो देखाइदिने हो। यस्तो छ है साथी हो, होइन यो कान्तिपुर यस्तो हो, रवि लामिछाने उस्तो हो भन्यो भने त हामी पनि उनीहरूको झोले भइहाल्यो त। कसले सुन्छ त्यस्तो विचार? अब त्यो कसैले पनि सुन्दैन नि।
मान्छे यति चाँडो निर्णय गर्छन् कि यो विचार सुन्नु उपयुक्त हो कि होइन भन्ने कुरा न आँ गर्दा थाहा पाउँछन्, न मान्छेको अनुहार हेरेर थाहा पाउँछन्। त्यो कुरा म अहिले पनि भन्न सक्दिनँ, तर मान्छेले चाहिँ त्यो ठिकसँग जजमेन्ट गरेको नै देखिन्छ। मैले हिजो चाहिँ हाम्रो ऋषि धमलावाला रामकुमारीको चाहिँ अन्तर्वार्ता मैले हेरेँ बिहान, हेर्दा 30-35 हजारमा कुदिरहेको थियो त्यो अन्तर्वार्ता बिहान मैले हेर्दा। अहिले मैले बेलुका आएर हेर्दाखेरि त्यो 1.25 लाखमा उक्ल्यो त्यही अन्तर्वार्ता। अब रामकुमारी बौद्धिक हुन् त, रामकुमारी ठुली नेत्री हुन् त, के हुन् आखिर, केही त होइनन् रामकुमारी, तर उनले एउटा ब्रान्ड बनाएको छ त्यहाँ। ऋषि धमला ठुला पत्रकार हुन् त, कुनै प्रोफेसनल एउटा ब्याकग्राउन्ड हो त ऋषि धमलाको? निश्चय नै होइन, तर एउटा ब्रान्ड बनाएको छ त्यहाँ। रात दिन गालो गर्छन्, त्यही ऋषि धमलालाई गाली गर्छन्, त्यही ऋषि धमलालाई हेर्छन्। गर्ने के त भने नि हो, यो नै आजको मेन स्ट्रिम हो। मैले सम्म होइन, मैले चाहिँ रामकुमारी झाँक्री म भनेको त म हुन् त, मान्छेले माने पनि नमाने पनि प्रोफेसर भनेको त एउटा ब्रान्ड हो, एउटा स्ट्याटस हो। उसले रिकगनाइज गरेको कुरा त फाइनल हुन्छ सभ्य मुलुकमा। हाम्रो जङ्गली मुलुक हुँदा हुँदै पनि म चाहिँ ऋषि धमला र रामकुमारी झाँक्रीलाई त्यसरी मूल्याङ्कन गर्छु। यो मेरो कर्तव्य पनि हो। यहाँ चाहिँ कस्तो भने आफूलाई मन पराउने आफ्नो हुन्छ, आफूलाई मन नपराउने विरोधी हुन्छ। यहाँको यो हो। कुनै काहीँ कुनै फोरममा, कुनै कार्यक्रममा, कुनै एपोइन्टमेन्टमा, कुनै अवसरमा काहीँ एक ठाउँमा पनि त विवेक प्रयोग हुँदैन, किनभने हामी कहाँ विवेक अभ्यासमै छैन। स्वार्थ, उदण्डता, पैसा, व्यभिचार, यो कुरा मात्रै चाहिँ अभ्यासमा छ। अनि त्यस्तो समाजले त कहाँ परिणाम दिन्छ, कहाँ मूल्याङ्कन गर्न सक्छ, कहाँ चाहिँ प्रणाली बसाउन सक्छ त? हो, त्यसको छटपटाहटमा आज हाम्रो समाज छ। यसबाट म कसरी निक्लिने होला भनेर ऊ रात दिन सोध्छ। त्यो सोचाइ, जमिन मुनिको त्यो सोचाइ भूकम्पको रूपमा माथि आउँछ भने जस्तो, भूकम्प कसरी आउँछ त थाहा छ त मान्छेलाई? त्यो त अनेक किसिमको चिजवस्तु सतह मुनि थुप्रिन्छ, त्यसलाई धान्न नसक्ने स्थिति भइसकेपछि नै हलचल गर्ने हो। भूकम्प भनेको त त्यो हो नि त। आज त्यही ठाउँमा चाहिँ हाम्रो राजनीति आइराखेको छ। त्यो कुँडा कर्कट चाहिँ राजनीतिमा थुप्रिराखेको छ, किनभने उनीहरूले काहीँ पनि न्याय गरेनन्, न वरीयता, न योग्यता, न क्षमता, न राष्ट्रियता, न पत्रकारिता, न नागरिकता, न प्रहरी अनुशासन, न न्यायिक अनुशासन, नथिङ, केही पनि छैन। अनि तौली तौली बोल्नु पर्यो, यसमा बोल्दा कस्तो हुन्छ होला भन्नु पर्यो, उसमा बोल्दा कस्तो हुन्छ होला भन्नु पर्यो, अनि यसलाई लिपापोती गर्छु भन्यो, उसलाई लिपापोती गर्छु भन्यो, तलकाले यो मान्छे के भन्दैछ भन्ने कुरा त अघि थाहा पाइहाल्छ। कम टाठो त ऊ पनि छैन, ए कुरो यो पो रहेछ त भन्ने हुन्छ। त त्यसको कोपमा आज हाम्रो यो परिवेश परिराखेको छ। यो दुःखदायी कुरा हो। नेतृत्वले न्याय गर्नु पर्थ्यो होइन। अब मैले भने नि त अघि, साना साना दलहरूले यो अवसर के कारणले पाए त? शेरबहादुर देउपा गगन थापालाई जिन्दगीमा गृह मन्त्रालय दिन्छन् त कहिले? खुमबहादुर खड्काले भ्रष्टाचारै गरेको त हो हिजो, कि बलिको बोको बनाइएको हो? ती चारजनाले मात्रै भ्रष्टाचार गरेको छ त नेपालमा, अरूले गरेको छैन। यो खालको प्रवृत्ति हाबी भयो हाम्रो देशमा। अब अहिले चाहिँ के भयो भने एउटा खतरनाक प्रवृत्ति आजभोलि हाबी छ। केही गरी सोसियल मिडियाले नै भए पनि कुनै विषयमाथि प्रश्न उठाइदियो भने फर्केर आउन गाह्रो हुन्छ। यो असाध्यै डर लाग्दो मैले त्यो देखाएको छु। जस्तो कसैले यस्तो कोही चाहिँ एउटा पनि बस यो भयो भने त कोही पनि नबाचिने भयो नि त भोलि त
हावादारी कुरा आयो भने पनि टाउको उठाउन नसक्ने स्थिति, किन गलत कुराले पनि बजार लिने भयो।
बजार लिने भयो। ए यस्तो तुरन्त भोलिदेखि छोडिदिइहाल्छ मान्छेले, ए यो त बलात्कारी पो रहेछ। त्यस कारणले यो किन भयो त भन्दा राज्यहीनता, राज्यले आफ्नो बाटो बिरायो। अब प्रहरीमाथि, अब प्रहरी अब यही भनौँ न, अब रवि लामिछानेले त्यत्रो मञ्चबाट मलाई चाहिँ महान्यायाधिवक्ताको कुनै नेगेटिभ छैन, नेपाल प्रहरीको कुनै नेगेटिभ छैन, मेरो विरुद्धमा काहीँ मुद्दा मामिला परेको छैन, अनि यो कहाँबाट आएको त सहकारी मामला भन्ने वस्तु चाहिँ जो पीडित हुँ भनेका छन् तिनीहरूले एउटा जुलुस निकाल्दै पनि त हुन्थ्यो त्यहाँ, त्यो पनि साँच्चै भनौँ भने मैले पनि देखाएको छैन। पीडित चाहिँ को हुन् त फेरि तिनीहरू कहाँ छन् तिनीहरू?
त्यसकारण एउटा अनौठो स्थिति यहाँ आइपुगेको छ क्या। बिहान दुर्गा प्रसाईको मलाई फोन आइराखेको थियो, 1700 यो कैलाश सिरोहिया टाइपका 1700 त्यस्ता खालका मानिसहरूको नक्कली नागरिकता छ र त्यो नागरिकता प्रयोग गरेर नेपाली ब्याङ्कबाट उनीहरूले लोन लिएका छन्। हेर्दै जानुहोस् न डाक्टर साहब अब के हुन्छ भन्छन्। अनि त्यो दिन आयो भने के हुन्छ?
उनी फेरि जे जे भन्दैछन् त्यही त्यही हुँदैछ फेरि। उनले यो कुरा उहिलेदेखि भनिरहेको थिए यहाँ समस्या छ है भनेर, उनी जे जे भन्छन् त्यही त्यही हुँदैछ फेरि।
अनि
अनि त्यही भएर दुर्गाले तिन कलासेले भनौँ भनेर त उसका विषयलाई व्यवस्था गर्ने कुरा पनि भएन।
दुर्गा त 3 त रहेछ, जङ्गबहादुरको एक पनि थिएन, के का 3? जङ्गबहादुरको त एक पनि थिएन बाबा।
यो तिन कलासे दुर्गाले भनेर हुन्छ भन्छन् विरोधीहरू। अब ऊ भनेको भने पुगेको पुगेछ। उसले जे जे गरेका छन् सहकारी र वित्तीय ठगीका विषयमा लगभग आज देखिएको छ प्रस्थित स्थिति लगातार त्यतातिर गइरहेछ।
अनि गोविन्द केसीलाई पब्लिकले घुच्चुकमा हान्छ भने हो कि होइन दुर्गा प्रसाईले? के भयो त आज?
हो, हाने हाने नै आफै अनसन बसे आफै तोडे उनले।
अनि त्यति पनि नबुझ्नेले एमबिबिएस गरेको ठहर छ, त्यो नक्कली जस्तो लाग्छ मलाई अहिले आएर। त्यत्रो डाक्टर त्यति पनि बुझिँदैन। म भनौँ न, मलाई किन तपाईँ पार्टी खोल्नुहुन्न, किन तपाईँ चुनावमा आउनुहुन्न, किन फलानु भन्छन्, म थाहा पाउँदिनँ कसलाई भोट हालिन्छ यहाँ भनेर, त्यति बुझिँदैन। अनि मैले चुनाव प्रतिस्पर्धा गर्ने, आजै पार्टी खोल्ने, मैले के के चाहिन्छ पार्टी खोल्न भन्ने कुरा मलाई थाहा छैन र त्यसकारण म त्यहाँ गइरहेको छैन। नत्र त मलाई अस्तिकै निर्वाचनमा त टिकटै दिएको थियो त साथीहरूले। त्यस कारणले थाहा पाउनु पर्यो, गोविन्द केसीले थाहा पाउनु पर्ने कुरा हो नि त। अब गेटाबाट लखेटिसकेपछि काठमाडौँमा हुँदैन भन्ने बुझ्नु पर्दैन। अब बेकारमा त्यत्रो एउटा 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 चाहिँ एउटा वेब हो नि गोविन्द केसी भने त, जसले चाहिँ गुड मेडिकल सिस्टम, सर्वसुलभता, सुपथ मूल्यको फी, यो खालको मेडिकल एजुकेसन चाहिन्छ भन्ने माग उनको भ्यालिड थियो नि त। त्यो नै गलत हो भने जस्तो सन्देश तल पुगेको पुगेन। माओवादीले त्यत्रो जनयुद्ध लड्दाखेरि यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई कुटी कुटी ठिक गर्नुपर्छ भन्थ्यो होइन दुनियाँले। 50 लाखको मूल्य त यिनीहरूले नै तोकेका थिए। हट, त्यस्तो गर्नु हुँदैन, यो त राजनीतिक विषय भनेर हामीले नै भनिदिउँ। त्यो अनुसारको आचरण गर्नु पर्दैन। अहिले आएर ठ्याक्कै उल्टो आचरण उनीहरूको भइरहेछ भनेपछि अब बेकार यो गरिएछ भन्ने भयो कि भएन कर्ताहरूलाई। त्यही कारण त डाक्टर केबी रोकाहरू भड्के त। सारा म्यानेज गरेको उनीहरूले सारा किन यस्तो गरेको भन्दा होइन, त समाज रूपान्तरणको लागि हो, त्यसकारण भन्ने हिसाबले हामी जोड्यौँ। भरे यो त होइन रहेछ, एक थरीलाई किनारा लगाएर अर्को थरीको खानेकुरा पो रहेछ यो भन्ने भएपछि उनीहरू निराश भए, किनारा लागे। त्यसकारण अहिले जुन किसिमको एउटा परिवेश यहाँ उत्पन्न भएको छ, अब अरूबाट के गर्ने, आफू आउने वातावरण छैन, अब यिनैमा भर पर्नुपर्ने कुरा हुन्छ। त्यो हिसाबले मैले भनेको ठुला दलहरूले एउटा न एउटा निर्णय गर्न ढिलो गर्नु हुँदैन, किन यो उनीहरूले नै ल्याएको परिस्थिति हो। यो पल्चरणलाई भनौँ न,
तर अब समाधानको सहमति गर्नुपर्छ भन्दा पनि आन्दोलनको कार्यक्रम बनायो नि त नेपाली काङ्ग्रेसले। गृहमन्त्री विरुद्ध सडकमा जाने निर्णय नै गर्यो नेपाली काङ्ग्रेसले।
अब त्यो सत्ताले नै विचार गर्ने कुरा हो, किनभने हिजो राप्रपाको पनि त्यही थियो, राप्रपा विड्र भयो कि क्या हो त्यो सुन्दिनँ म। अब अहिले चाहिँ काङ्ग्रेस आउँदैछ, काङ्ग्रेस आउनु स्वाभाविकै छ, किनभने उसलाई चाहिँ ठेल्ने पेल्ने नीति सरकार पक्षले लियो। मैले त भनिआएको कुरा के छ भने बौद्धिक त प्रतिपक्षसँग मिलेर जनताको आवाज उठाउँछ, बौद्धिक भनेको चाहिँ त्यो हो मेरो बुझाइमा। यहाँका बौद्धिक चाहिँ कस्ता भयो भने पाउँदा एउटा बोली, नपाउँदा अर्को बोली, तिनीहरू बौद्धिक भइदिए हाम्रो देशमा। मेरो विचारमा उनीहरू बौद्धिक होइनन्, त्यसरी खेलिएको भूमिका बौद्धिक हुँदा नै हुँदैन। त्यसकारण हामीले भनेको चाहिँ प्रतिपक्ष भनेको त जनताको आवाज हो नि त, किनभने विरोध गर्नु भनेको त सिद्ध्याउनु होइन नि त, विरोध गर्नु भनेको यहाँ कमी कमजोरी छ सुधार भन्ने अभिप्राय हो नि त विरोध भनेको त। त्यसैले रचनात्मक प्रतिपक्ष भनिन्छ। अब अहिलेको हकमा चाहिँ सिम्पल मैले के भनेको भने यस्तै हुँदैछ है, काङ्ग्रेसको कारणले नेपालको राजनीति, राष्ट्रिय राजनीति लगातार बिग्रिरहेछ। मैले भनेको 3 वर्ष भयो कि भएन, अब ऊ सडकमा पुग्ने ठाउँमा पुगिसक्यो, यो त उसको कर्मको फल हो नि त।
अब द्वन्द्व भड्किन्छ कि भन्ने देखियो।
अब त के पो होला, तर जनताले त एउटा वे आउट त पाएन नि त। जस्तो राप्रपा के के इत्यादि राजतन्त्र भन्थ्यो, आखिर त्यो त त्यसको लागि पनि एउटा हुनु पर्यो नि त वस्तुगत स्थिति।
वस्तुगत स्थिति त्यस्तो केही पनि छैन नि त। अब सबै बिगार जस्तो मधेस आन्दोलन इत्यादि कुरा थियो नि त। अब त्यो मधेसकै नेताहरूको बेइमानीले गर्दाखेरि आज मधेसको मुद्दा पनि असर, अब यो पहिचान भन्थे नि त, के भयो त अहिले त्यो? यस्तो हुन्छ नि त। पहिचानको मुद्दा त भ्यालिड थियो, तर त्यसलाई दुरुपयोग गरे टाठाबाठाले। जनयुद्ध भ्यालिड थियो, त्यसलाई दुरुपयोग गरे टाठाबाठाले। डेमोक्रेसी भ्यालिड हो, तर त्यो अनुसारको आचरण नभएपछि त्यो डेमोक्रेसीको के काम भनेर मान्छेले कुरा काट्ने भयो चोक चोकमा। अब राइट म्यान राइट प्लेस र सबैको कसको स्थान कहाँ हो भन्ने कुरा चाहिँ राजनीतिमा अभ्यास नभएको, राजनीतिको अभ्यास नभएको हुनाले साना दलहरू अगाडि आइपुगे। अब बालेन शाह भएन भन्छन्, हर्क साम्पाङ भएन भन्छन्। बालेन शाह र हर्क साम्पाङ त यिनीहरूको गलत कामको बाई प्रोडक्ट हो नि त, यसको जिम्मेवारी त यिनीहरूले लिनुपर्छ। अनि बालेन शाहलाई नै प्रहार गरेर समाधान हुन्छ? हर्क साम्पाङले त ठिकै भनेको थियो त्यति बेला, मलाई आएर चाहिँ लखेट्ने होइन नि, म त जनताको मतबाट निर्वाचित भएको छु, धरानका जनताको अभिमतलाई त रेस्पेक्ट पो गर्नुपर्छ त भनिरहेको थियो थिएन हर्क साम्पाङले, त्यो भ्यालिड थियो त्यो त। अब हर्क साम्पाङको फेरि आफ्नै प्रकारको छ, त्यो उनको कुरा भयो, त्यसको परिणाम त भोलि उनले आफै भोग्छन् र अहिले चाहिँ त्यो भइ पनि सकेको छ।
सुरु भइसकेको छ।
यो सिनारीलाई मात्रै देखाइदिने हाम्रो काम हो। साथीहरू बाटो बिराएका बिराई छन्, यो लोकतन्त्रको लागि पनि घातक हुन्छ। 17 साल जति नै ठुलो स्वरमा 17 साल गलत थियो, राजा ज्ञानेन्द्रले 59 साल घटाउनु प्रतिगमन थियो भन्दा भन्दै पनि हामी पनि चारित्रिक रूपले रूपान्तरणको दिशामा छैनौँ भन्ने कुरा त फेरि एकपल्ट पुष्टि हुँदैछ। के का लागि यो सब झगडा भइरहेको छ त? देश जनताको लागि हो र? यो त आफ्ना लागि हो, सत्ता गुमेको छटपटाट न हो यो।
यो त 1 2 3 4 5 जति गरे पनि सत्ताका लागि भन्ने देखिन्छ।
अनि हो भनेपछि यस्तो कुरा त बुझि नसक्ने।
यो जति अङ्क जोडे पनि सत्ताका लागि भन्ने हुन्छ, यसको हिसाब चाहिँ त्यो हो।
अनि कहाँबाट? अनि उनीहरूले प्रजातन्त्रमा हिजो त प्रजातन्त्रमाथि खतरा यस्तो त्यस्तो के के भन्थे, अब हिजो राजा, अब हिजो भन्थे, अब त्यो राजा भन्ने पनि छैन, केही पनि छैन, फेरि कुरा सेम छ त। अनि किन यस्तो भएको त त्यसो भने? कसले खान्छ त अहिलेको प्रजातन्त्र चाहिँ? किन पहाडीले पहिल्यै भनिरहेछ प्रजातन्त्रमाथि खतरा छ, तर त्यो राजा ज्ञानेन्द्रबाट होइन दलबाट नै भनेको हो कि नि त। अब यसबाट प्रजातन्त्र खतरामा छ भने खतरातिर किन लाने त प्रजातन्त्रलाई? बाटो अप्ठ्यारो छ ऊ त्यहाँ पर भने किन चाहिँ धकेल्ने त? त्यो हाम्रो थानकोटमा डाक्टरको दुर्घटना भयो नि त, त्यही कारण भयो नि त। जबरजस्ती ठेल्न थाले के भयो त्यहाँ? दुलै चाहिँ बाहिर निस्किरहेको थिइन्, घुइँ गयो, ती दुलै बाहेक जम्मै शहीद भए। यस्तो हुन्छ। त्यतातिर अहिले नेपालको चाहिँ म राजनीति जाँदै गरेको देख्छु। यो खेदजनक छ। साथीहरूले तुरुन्तै चाहिँ यसमा निकास निकाल्नुपर्छ, होइन भने आत्मघाती हुन्छ त्यो। यो बाटो गलत हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, प्रष्टसँगले आफ्ना कुराहरू पनि राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।